तर पनि मिठो।
यता चाहिँ चिल्ली पकौडा खाँदैछ है भाइ। म चाहिँ यहाँ के भन्छ अरे आलु चप बनाउनको लागि, कस्तो भन्न नआयो, आलु चप बनाउनको लागि रेडी गर्दैछु। हेलो हाई एन्ड नमस्ते, तपाईँहरूलाई स्वागत छ मेरो च्यानलमा। अनि त्यसपछि आज चाहिँ हामी यहाँ आलु चप बनाउन जाँदैछु। यो आलु, यो प्याज चाहिँ मेरो भाइले काटिदिएको होइन, यो आलु चाहिँ मम्मीले उसिनिदिनु भएको र आलु चाहिँ मैले काटेर रेडी बनाइसकेँ। अनि अहिले चाहिँ यो लगआउट गरेको डे 5 हो होइन। डे 5 सम्म चाहिँ हामी कहिले के कहिले के बनाएर खाँदैछौँ। अनि यस्तो यो खासै भिडियोहरू बनाएको थिएन, आज चाहिँ यस्तो भिडियो बनाउनु मन लाग्यो, त्यही भएर बनाएको। यो चाहिँ आलु चपको लागि। अब मैले अघि हात धोइसकेँ है, अब यो मोल्छु मेरो हातले यसरी मोलेर भर्खर अब त्यता तेल तताउँदैछु। अनि यो चाहिँ आलु चपको लागि यहाँ मोल्दैछु। बेसन पनि रेडी गरेर राखेँ, अहिले एकछिनमा भेटौँला। मैले यो आलु चपमा चाहिँ आलु, अब आलु त भइहाल्यो होइन, अनि हल्का प्याज पनि हालेको छु। अनि त्यसपछि खुर्सानी, त्यो पनि हल्का, किनभने घरमा सबैजनाले पिरो खाँदैन। अनि अरू चाहिँ मरमसला नर्मल, त्यस्तो खासै केही छैन। अरूहरूले बनाउँदाखेरि कसरी बनाउनुहुन्छ मलाई थाहा छैन है। मैले चाहिँ नि यो नुन बेसार मसला अनि अलिकति तेल हालेको, अरू चाहिँ खासै केही हालेको छैन। एकदम सादा सादा खानेकुरा हो यो चाहिँ है। अहिले बनिसकेपछि म तपाईँहरूलाई बनिसकेपछि भन्दा नि बनाउँदा बनाउँदै फेरि देखाउँछु है त। अहिले चाहिँ म यहाँ सबै यो मोलिसकेँ, मोलिसकेर यसरी डल्लो डल्लो बनाएर यहाँ राख्दैछु। यसलाई चाहिँ यस्तो गरेर यस्तो यस्तो गर्नुभयो पनि हुन्छ, आफ्नो आफ्नो स्टाइल हो है। यो चाहिँ मेरो स्टाइल, अलिकति अलिकति मेसी छ मेरो हात चाहिँ, अब त्यसको लागि सरी। यस्तो यस्तो गर्दै राख्ने। मैले चाहिँ यहाँ यसरी डल्लो बनाएर राखिसकेको छु होइन। अनि त्यसपछि अब यसलाई चाहिँ यसरी यो बेसनको अघि मैले यो बनाएर राखेको थिएँ, यसमा राखेर यसरी हल्का तेलमा हाल्ने। यो चाहिँ मैले अघि हालिसकेको यो अर्को चाहिँ। अनि यसलाई चाहिँ यसरी हल्का फर्काउने, रातो हुन्जेल पकाउने। यो चाहिँ मेरो एकदम सिम्पल स्टाइल हो। अरूहरूले चाहिँ अब योभन्दा मिठो पनि बनाउनुहुन्छ होला र कोही कोहीले चाहिँ बनाउन आउँदैन भने मेरो हेरेर बनाउनु होला। मभन्दा मिठो बनाउनुलाई त अब मैले के भनौँ र होइन। मिठो मिठो बनाएर खानु, मलाई त मिठो बनाउन आउँदैन, हल्का जानेको यस्तो हो। यो चाहिँ आज मेन खान मन लागेको चाहिँ मेरो बहिनी नैना गुरुङलाई हो। नैनाको लागि स्पेसली फर नैना। ओके, अहिले एकछिनमा भेटौँ। टाढा आलु चप रेडी। अब यो लास्ट हो, आलु चप फर नैना। Welcome. खाएर भन है कस्तो छ। अब यो काका लाउनु, यो तपाईँको लागि।
Thank you.
Welcome. ए लामा, this is for you. Welcome. यो चाहिँ मम्मीको लागि। मम्मी लाउनु आलु चप। मैले बनाएको कस्तो छ खाएर भन्नु है। काकाले चाहिँ यहाँ खाइसक्नु भएको छ है। काका कस्तो रहेछ?
एकदम मिठो छ।
मिठो? यदि मैले यस्तो बनाएर बेचेँ भने एउटालाई कति पर्छ होला?
100 गरे पनि के फरक पर्दैन।
हो? अनि मलाई 10मा कति दिनुहुन्छ मार्क्स?
100% छ कि?
10मा 10 हो। ल सम्मेलन ढोको खोल न, ढोको खोल त छिटो।
ए खाँदै थिएँ अनि
तँलाई यो सबै हो, समात्न।
कहाँ धेरै यत्रो खान सक्दैन।
खा त्यति पनि। कस्तो छ अनि भन त सम्मेलन।
हजुर।
कस्तो छ?
मिठो।
दामी। 10मा कति?
10मा 9।
आमा, 1 चाहिँ कता त अनि?
1 चाहिँ सबै चाहिएपछि भनौँ न।
घुम्न गयो।
कस्तो रहेछ रे?
एकदम मिठो।
यता हेरेर भन्नु न, एकदम मिठो।
एकदम मिठो। पाँचमा पाँचै नम्बर ल्याएँ।
नैना हाजी कस्तो रहेछ?
हजुर। मिठो।
Specially for you. सानो कस्तो रहेछ? मिठो रहेछ। ओ ल थम्स अप गरिदिनुहोस् मम्मीलाई। वा thank you मम्मा भन्नुहोस्। Welcome छोरी। मम्मी गरिदिनुहोस्। ल उहाँ पनि गरिदिनुहोस् न। Bye bye, see you. Hello, अब चाहिँ म यहाँ मेरो आलु चप र चटनी खान जाँदैछु with Sprite. Cheers guys. मैले चाहिँ यत्रो यत्रो साइजको बनाएको थिएँ, तपाईँहरूले सानो ठुलो जस्तो नि बनाउन सक्नुहुन्छ। खाइ ल।
मलाई त दिएन।
आफूले आफ्नो तारिफ के गर्नु होइन, सधैँ यस्तै।
कसैले खाना मन छैन।
रोटी
आलु चप खाँदैछ आज, फेरि भोलिको लागि रेडी भइसक्यो।
आलु भिजाइरहनु, आलु भिजायो भने
गर्दै खानु न। गर्दा।
भात नभइकन ओट्स पकाएर खुवाउनु पर्छ।
साइडको मान्छेहरू ज्यादा नबोल्नु होला हौ। दामी।
ए तिनीहरूले के गर्नु?
माग्नुपर्छ।
अहिले लकडाउन चाहिँ डे 5 हो होइन, डे 5 सम्म हामी चाहिँ यसरी कहिले के एकदमै इन्जोय गरिरहेको छौँ। तपाईँहरू कसरी इन्जोय गर्दै हुनुहुन्छ घरमा बसेर आफ्नो फ्यामिलीसँग गफ गरेर रमाइलो गर्नु होला। हामी यस्तै त हो नि ब्रो, हामी यस्तै त हो नि। मम्मीलाई खुसी गर्नु एकचोटि, बाबुलाई।
त्यो पल्टाउँछ क्या।
हेलो गाइज भन्दै, welcome to my channel भन। ओके गाइज, आजलाई यति नै। यो भिडियो यहीँ अन्त्य गर्न चाहन्छु। तपाईँहरूलाई कस्तो लाग्यो, मन पर्यो भने लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनु होला र घरमै बस्नु होला। के भन्ने अरू त खै है। Stay safe guys, love you all. Uma गरिदिनुहोस् ल, बाई, स्टे सेफ भन्दै बाबु, टे टे टे, बाई।